फायर भइरहेको थियो यार। घर फराएर हालिदिनुपर्छ क्या अब। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। लङ टाइम पछि चाहिँ मैले भिडियो बनाइरहेको छु। अनि किन भन्दाखेरि चाहिँ अब अलिकति दुःखद लागिरहेको छ होइन, नेपालको अहिलेको हाल देख्दाखेरि चाहिँ। अनि अब धादिङमा नि कर्फ्यू सर्फ्यू लागिसक्यो, सब बन्द भइसक्यो नि त, घर चल्दिन लाग्यो। सो धादिङमा सब बन्द भइसक्यो। अब स्कुल कलेजहरू चाहिँ अब केही हुन्छ नि एक दुई हप्ता एक महिना जस्तो त लम्बिन सक्छ। अनि त्यही भएर चाहिँ म अब घर जानु लाग्यो। अब नानीको यतातिर पढाइसढाइ अब सब त्यही भयो नि त, सकिसक्यो। अनि त्यही भएर अब सकिनु भन्दा नि अब बन्द भइसक्यो नि त स्कुलहरू। अनि अझै केही समय खुल्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो अनि मलाई चाहिँ अलिकति नरमाइलो नि फिल भइरहेछ। अनि म भिडियो चाहिँ अलि अझै एक दुई दिनपछि मात्रै बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर अफसोस बनाउनै पऱ्यो होइन। केही छैन, अब गाउँ जानु लाग्यो। अनि मलाई चाहिँ आज साथीले पुऱ्याइदिन्छु भनेको छ क्या आधी बाटोसम्म। अनि सो त्यही भएर चाहिँ अनि जानु लाग्यो। अब जाने कि आएन बस्नु त है। अहिले ठ्याक्क 2:05 10:15 हुन लागेछ, 2:15 हुन लागेछ, जानु लाग्यो। सो त्यो हेर्दै गर्नु होला, लेट्स के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। त्यही हो है त। बजारै हाम्रो जस्तो क्या कोही छैन त, बिच रोडबाट हिँड्यो भने सब सटरहरू बन्द भइसक्यो नि त। यता रेग्मी इन्टरप्राइज लौ न, सब दसैँ आयो भने दसैँ जस्तो क्या सब बन्द भइसक्यो। अनि त्यही भएर अब चाहिँ झ्याउ लाग्छ नि त। यता भान्जी, यता हेर्नुहोस् न, यता हेर्नु त, मुख नै धोइने मुख त के तिमी त मान्छे त साइको रहेछ नि त, मुखै नधोइकन हिँडिरहेको रहेछ होइन। यतातिर हेर्नु न बजार सब सुनसान। यताबाट आज चाहिँ यताबाट जानुपर्ने हुन्छ, किन भन्दाखेरि मलाई स्कुटी यहाँ पुऱ्याइदिन्छ नि त। उनीहरूसम्म समीप लिन आएको भन्थ्यो, कल आएछ अघि नैदेखि। अनि त्यही भएर चाहिँ अब यताबाट जाने, यहाँबाट गएपछि चाहिँ कहाँ कहाँ पुऱ्याइन्छ थाहा छैन, त्यो राइटरबाट जाने हो क्या घुमेर आज। अनि यसो धादिङमा चाहिँ एकदम सुनसान भइसक्यो अहिले त। अन्ततिर त के कस्तो भएको त्यो थाहा छैन होइन। अब धादिङमा चाहिँ फेरि के भइरह भन्दाखेरि त्यो हुन्छ नि, त्यो कैदीहरू राखेको चाहिँ पुरै त्यो तोडफोड भइरहेछ अरे भन्ने भइरहेछ। अनि पुरै आगो लागिरहेछ क्या। त्यो अघि म हेर्न गएको थिएँ, भिडियो चाहिँ मैले बनाउन मन लागेन, किन भन्दाखेरि त्यो स्याड न्युज मलाई अलिकति मन पर्दैन नि त। म कमेडी बनाउने मान्छे हो, अलिकति हुन्छ नि रोमान्स दिने टाइपको, त्यही भएर चाहिँ मैले बनाइनँ त्यहाँको भिडियो। सो हल्का हल्का हालेको, हल्का हल्का चाहिँ बनाएको थिएँ, फोटोहरू एक दुईवटा खिचेको थिएँ। अनि अब के है, धेरै भिडियो बनाइरहनु मलाई मन लाग्दैन क्या। त्यो स्याड न्युज अब के हाल्नु होइन, आफ्नो धादिङको। अब धादिङ हिजो नै भएको थियो, हिजोभन्दा अस्ति हो मेन, अनि हिजो भएको थियो धादिङमा चाहिँ। अनि धादिङमा चाहिँ त्यस्तो हुँदैन होला, शान्त भएको थियो नि त, अनि त्यस्तो हुँदैन होला धादिङ, कस्तो यस्तो राम्रो मान्छेहरू छ भन्ने सोच गरेको, लास्टमा त आज यस्तो भइदिइरह्यो। अब त्यसपछि मलाई बजारै बस्नु मन लागेन, अनि त्यही भएर चाहिँ म जानु लाग्यो। अहिले चाहिँ यता गन फायर भइरहेको क्या। अनि अब हिँड न नानी, गन फायर भइरहेको तपाईँहरूले सुन्नुभयो होला।
त्यति लामो
अब चाहिँ हामी जाने यतातिर, कहाँ यता परतिर हो कि काराघर चाहिँ यता ठिक छ होला सायद यार, डर लागिरहेको छ यार,
मेरो फोन उठाएन, फेरि उठाएन। फोन आयो भने दिवाकर मोटे भनेको आयो भने चाहिँ उठाए है।
फायर भइरहेको थियो यार।
कहाँ पड्का?
के भएर के भन्छ यता मासतिर चाहिँ
यतै पड्का? ओए भाइ, यता नि हो
बन्दुक।
भाइ, कता पड्का? यता पड्का र यता हो कि जेल घर कार घरमै हो?
बस बस नानी बस, डर लागिरहेको यार मलाई त। म चाहिँ यता हेर्न जानु लाग्यो, लोत बन्दुक पड्किरहेको क्या, टाटाङ पुटुङ, डर लाग्छ यार, रोज बन्दुक पड्किरहेको यार। यतै हो क्या, पुरै भदौरहरू यस्तो भइरह। जाम जाम है, लोत बन्दुक हानिरहेको क्या गाई चाहिँ अहिले। अनि अब त्यही माथि अलि पछाडि अरू नानी भयो भयो। सो यो चाहिँ घर फराएर पर्छ क्या अब। धादिङ बसेर काम छैन केटा हो, भाग घर। यस्तो ठाउँ हो अब के भन्नु है, सब बजारतिर कर्फ्यू लगाएर सब सुनसान, यस्तो सडकहरू बन्द छ क्या अहिले। एउटा अगाडि मान्छे लोट उठिरहेको क्या होइन, सब हेरिरहेको छ क्या अगाडि मान्छे होइन। गाउँतिर भाग्न पर्छ केटा हो, बजार सुरक्षित छैन। लोत बन्दुक पड्काइरह अनि लामो के खान बस्नु त होइन, सब यसरी हेरिरहेको छ क्या उता हो क्या। अनि बन्दुक पड्का चाहिँ उतातिर सब हेरिरहेको क्या। सो अहिले चाहिँ हामी पाले मन्दिर आइपुगिसक्यौँ।
क्या पटक पड्काएको फेरि एक दुईचोटि मात्रै होइन ड्याङ
यतातिर कपालले पुरै छ्याङ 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 भइरहेको होला यार पुरै।
बस्दैन।
त्यहाँ अघि गन हानिरहेको थियो क्या पटट, यतातिर हो क्या अघि क्या दौड्यो नि हो यतै हो क्या।
अब बित्तिकै अब सबै अब अफिसहरू सबै छुट्याइदिएछ।
अहिले त पड्काएन होला सायद।
अब डकुमेन्ट अब भोलि पुग्ने मान्छेहरू, अब कुनैको भिएफएस गर्ने मान्छेहरू खोप गर्न सक्दो अर्को।
मैले हातले मोबाइल समातेर।
मोबाइलको त मैले के चिन्ता भएर मान्छे कोही हिँड्छु भन्नु।
तिमी अहिले कताबाट जान्छौ?
यतैबाट फर्किने हो।
नभए खाने गाउँबाट गयो नि हुन्छ।
कहाँ खानाहरू चिने छैन मैले बाटो। भान्जीले बाङ्गो बसेको छ है।
सिधा बसेको नानी हो, दादालाई मजाले समात, ए मामालाई मजाले समात। 4 नम्बर वडाको बाटो यार, पिच हुने भन्थ्यो, कहिले पो हुने हो यार, यस्तै छ अहिलेसम्म। सो अहिले चाहिँ म गाउँ आइपुगिसकेँ है। गाउँ भने अब गाउँमा त आइपुगेँ, घर पुग्नु बाँकी छ नि त। अनि यसो एकदम मलाई चाहिँ धादिङको चाहिँ सबै जनताहरूलाई अलिकति हुन्छ नि, धादिङमा जति नै रुम लिएर बस्नुभएको छ नि मेरो साथीहरू सबैजनालाई चाहिँ गाउँतिर जान अनुरोध गर्दछु। किन भन्दाखेरि सुरक्षित छैन नि त, आफ्नो सुरक्षित आफै गर्नुपर्छ, आफ्नो सुरक्षा। तर यस्तो समयमा चाहिँ अब अलिकति केही गर्नुपर्छ भन्ने कुरो चाहिँ हो। तर होइन, म चाहिँ किन गाउँ आएको भन्दाखेरि मेरो भान्जी पनि छ नि त साथमा। अब म एक्लै भएको भए त मलाई बाल हुन्थेन, खै म एक्लै भएको भए त मलाई बाल हुन्थेन।
हावा चाहिँ क्या हावाको मैले
अनि भान्जी पनि छ सानो, सो त्यही भएर चाहिँ अनि म गाउँतिर हो। अनि समीर यतातिर, समीरलाई घरसम्म पुर्याउने, यसलाई तरकारी लिएर पठाइदिनु पऱ्यो नि त धादिङमा। तरकारीको बस्तीको ल तरकारी एकदम खाँचो हुन्छ क्या सबैजनालाई। भान्जी अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। घर भने मतलब घरको जाने बाटोमा, यता भन्छ मेरो घर जाने बाटो। समीरले यता स्कुटी फर्काउने भनिरहेको छ, किन फर्काउने
किन लङ काट्छ कि
बिचरा? अब भर्खर भर्खर चलाउनु थाल्यो भने मतलब चलाउनु उसले यस्तो हो क्या, ऊ त्यो हुन्छ नि पिच रोडमा त उसले कुदाइरहन्थ्यो, अफ रोडमा चाहिँ कुदाएन नि त हल्का। अब कुदाएन भने मतलब उसले अचम्म कुदाएन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ उसलाई हल्का गाह्रो परिरह्यो यहाँ। यता कुनामा हाल न।
कहाँ?
हामी चाहिँ गाउँतिर देख्न सक्नुहुन्छ। अनि यसलाई पुर्याइदिनु लाग्यो कि गाउँमा आएपछि त तरकारी हुन्छ नि त यहाँ, लौका सौका यसो खुर्सानी बोकेर चट्ट यसलाई यहाँसम्म पुर्याइदिनु लाग्यो, स्कुटीसम्म चढाइदिनु लाग्यो। अनि
तिमीलाई धन्यवाद यहाँसम्म ल्याइदिनु भएको।
के धन्यवाद भन्नै पर्दैन नि, आफ्नो साथी हो पर्ला र। बाटो यस्तो छ हाम्रो घर जाने बाटो यार, सब गाउँ गाउँतिर यस्तो भइरह्यो यार। यता नि धौडिरह्यो, के भइरह्यो।
धादिङ बजारमा पनि डेन्जर भइरहेको है। राम्रोसँग जाऊ ल, फर्काउ स्कुटी। हेर ऊ त डायमन्डै डायमन्डको घडी लाउँछ यस्तो मान्छे।
नहाल्नु, हाल्दिनँ हाल्दिनँ हाल्दिनँ।
खै कहाँ हालिदिनु
यहाँ पख्नु पख्नु, डबलै गर्ने,
ल, छुन्छ त्यो तलको, पहिले नहाल त्यो तलको त छिनिहाल्छ अवश्य।
केही फरक पर्दैन।
फ्रिज छैन भन्छौ
होइन डिक्कीमा नि यस्तो छ कि
पसलमा लगेर। सो अहिले चाहिँ यसलाई छोडिदिनु लाग्यो। तरकारी सरकारी टक्क पठाइदिइसक्यौँ हामीले।
हाल्नु
टोपी चाहिँ किन नलागेको त नि, यता हेर त। Thank you.
Welcome बनाउनु आउँदैन फेरि यस्तो गाडी मास गाडीमा
आरिगातो गाइमास गाइमास भन। त्यो हेर्न त्यहाँ के हेर्न आयो त्यो। अब तिमी घर जाऊ होइन, चट्ट घर गएर एक दुई दिनपछि मात्रै अब धादिङ। अब
कतिखेर
छैन हौ, घुमाउन त्यहीबाट उचालिदिनु पर्ने हो, टायर उचालेर राखिदिन्छु अगाडि।
कहाँ हुने र के बस्ने?
ल बिस्तारै जाऊ अब, Bye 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 bye, भोलि पर्सि भेटौँला।
bye.
अब तिमी गाउँ जाऊ है। सो मैले यसलाई अब छोडिदिइसकेँ। अब बाटोसम्म ल्याएर अनि तरकारी सरकारी हुन्छ नि त गाउँमा, यसो चिजबिजहरू पठाइदिइसकेँ। हतार छ यसलाई भनेर अनि हतार हतारमा एकछिन नि नबसिकन गएँ मुर्दार। अनि सो त्यही हो। अब चाहिँ धादिङमा चाहिँ के भइरहेको भने अहिले त्यो हुन्छ नि काराघरमा चाहिँ पुरै त्यो आगो लागि हानिरहेको छ कि त्यहाँको कैदीहरूले। अनि त्यस्तो चाहिँ नगर्दा भए हुन्थ्यो, किन भन्दाखेरि त्यहाँ त्यो अब काराघरमा उनीहरूले आगो लगाएर आज निस्के पनि अब त्यो कागजपत्र त त्यहाँ अब कहाँ हुने ठाउँमा त हुन्छ नि त। अनि त्यो कागजपत्र मेन त्यो अब हुने ठाउँमा हुन्छ, त्यो दर्ता भइसक्यो, कहाँ कहाँ पुगिसक्यो। अनि त्यो अब तपाईँहरू भागे पनि समातिहाल्छ, 2-4 दिन 1-2 हप्ता कहाँ चाहिँ भाग्ला र, 1 महिना लाग्ला, खोजेर ल्याएर राखिहाल्छ। सो त्यस्तो चाहिँ नगर्दा भए चाहिँ हुन्थ्यो है। अनि धादिङमा चाहिँ पुरै गोलीसोली हानिरहेको छ क्या। अनि मलाई चाहिँ अलिकति ठिक पनि लागेन। अनि त्यही माथि भान्जीको नि अब पढाइ छैन नि त, बजार बस्न मलाई एकदम बेठिक लाग्छ। गाउँ यस्तो सुन्दर गाउँ भयो होइन, अनि गाउँ यस्तो सुन्दर गाउँ भयो भने मलाई बजार बस्न अलिकति बेठिक लाग्छ। त्यही भएर चाहिँ म गाउँतिर आयो। अनि यसो सबैजना चाहिँ अब आफ्नो सुरक्षा आफै गर्नु होला, आफ्नो रक्षा आफै गर्नु होला है, कसैले केही गर्नेवाला छैन। अनि भिडियो चाहिँ यतैतिर व्यवस्था हुन्छ। Thanks for watching. Next भिडियोको वेट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, नोटिफिकेसनलाई अलमा राख्न नबिर्सनु होला भन्दै आजको लागि चाहिँ बिदा भएको। Bye bye guys.